देशभर तातिरहेको चुनावी माहौल र रासोपामा देखिएको उभारका बीच पार्टी सभापति रवि लामिछाने मनोनयन दर्तापछि बिहिबार पहिलो पटक आफ्नो निर्वाचन क्षेत्र चितवन 2 पुगे। अन्य दलका उम्मेद्वारहरूले घर दैलो गर्दै माहौल बनाइरहँदा स्वास्थ्य अवस्थाका कारण लामिछाने बिहिबार बल्ल चितवन पुगेका हुन्। मनोनयन दर्ता लगत्तै एमालेका अस्मिन घिमिरे, कांग्रेसकी मिना खरेल, नेकपाका प्रताप गुरुङ लगायतका उम्मेद्वारहरूले घर दैलो गर्दै आफू अनुकूलको वातावरण बनाइरहँदा रासोपा सभापति लामिछाने शुक्रबार घाइते खुट्टासहित चितवनका सडकमा देखिए। चितवन 2बाटै दुई पटक चुनाव लडेर अत्याधिक मतका साथ संसद प्रवेश गरेका लामिछानेलाई तेस्रो पटक भने चुनौती देखिएको छ। किनकि कांग्रेसको गढ मानिएको यस क्षेत्रलाई रासोपामय बनाएका लामिछानेका लागि आसन्न निर्वाचनमा कांग्रेस उम्मेद्वार नै भारी पर्न सक्ने विश्लेषण भइरहेको छ, जहाँ कांग्रेसले दुई पटकसम्म चर्चित तथा राम्रो राजनीतिक प्रभाव भएका नेताहरू मैदानमा उतार्दा समेत नतिजा नआएपछि यसपटक भने 35 वर्षदेखि निरन्तर सामाजिक अभियन्ताका रूपमा काम गरिरहेकी मिना कुमारी खरेललाई रवि विरुद्ध उतारेको छ। यसले उत्तेजनाको भन्दा जनपक्षीय कामको मतले खरेलको सम्भावना बढ्ने देखिन्छ।
केन्द्रीय राजनीति, राष्ट्रिय राजनीतिको केन्द्रमा त रासोपा पुगिसक्यो। चितवनले रासोपालाई, निलो क्रान्तिलाई देशको सबैभन्दा शक्तिशाली क्रान्ति गर्ने एउटा सबैभन्दा बलियो पार्टीको रूपमा पुर्याइदिइसकेको छ। अब व्यक्तिगत कुरा, आफ्ना कुरा, साना कुरा गरेर कहाँ हुन्छ र? अब समग्र देशको हितको कुरा, समग्र पुस्ताको हितको कुरा गर्नुपर्नेछ।
यता कलाकार समेत रहेका एमालेका अस्मिन घिमिरे पनि उत्तिकै सक्रिय देखिएका छन् भने गीत गाउँदै घर घरमा पुगेर भोट मागेका दृश्यहरूले ध्यान तानिरहेको छ। यस्तै अर्को रोचक कुरा त के छ भने यदि अस्मिन घिमिरेले चुनाव जित्ने अवस्था नबनेमा एमाले मिना खरेललाई समर्थन गर्ने रणनीति रहेको बुझिएको छ। यति मात्र होइन, रविले चुनाव जिते पनि संसद पद स्वतः निलम्बन हुने हुँदा संसदमा क्षेत्र नम्बर 2 को प्रतिनिधित्वका लागि भन्दै मत कांग्रेसलाई, न्याय रविलाई भन्ने नारासहित घरदैलो गरिरहेका छन्। यस्तै शुक्रबार घरदैलो गरिरहेकी कांग्रेसकी उम्मेद्वार खरेल र रासोपा सभापति लामिछानेको जम्का भेट हुँदा कार्यकर्ताहरूले यसपटक मिना खरेललाई सहयोग गर्न अपिल गरे।
अहिले राम्रो उम्मेदवार पाउँदाखेरि हजुरले पनि ल भनेर साथ सहयोग गरेर यो दिदी चाहिने हो चितवनमा भनेर हजुरले छोड्नु पर्ने हो कि जस्तो हामीलाई पनि लागेको छ, यहाँको स्थानीय वासी हिसाबले।
यदि रवि लामिछाने यो क्षेत्रबाट पुनः निर्वाचित भइहाले पनि संसद पद स्वतः निलम्बित हुने हुँदा संसद छिर्न पाउने अवस्था छैन, जसले गर्दा आफ्ना क्षेत्रका समस्याहरूले संसदमा उचित ठाउँ नपाउने र सुनवाई नहुने अवस्था हुन सक्छ। त्यसमाथि अहिले पनि उनी विरुद्ध 5वटा जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दा चलिरहेकाले भोलिका दिनमा न्यायालयले दोषी ठहर गरे फेरि जेल जानुपर्ने हुन्छ, जसले गर्दा चितवन 2मा उपनिर्वाचन गर्नुपर्ने अवस्था हुनेछ। त्यसैले रविको विकल्पमा मत बाहिर जाने सम्भावना बढेको देखिन्छ। यस्तै एकतर्फी सहकारी ठगी र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा खेपिरहेका लामिछाने र अर्कातर्फ सामाजिक रूपमा आफ्नै पहिचान बनाएकी मिना खरेल मुख्य प्रतिस्पर्धीका रूपमा खडा हुँदा जनमत बदलिने विश्लेषण भइरहेको छ। भावनामा बगेर अनिश्चित भविष्य बोकेका रविलाई न्याय दिने कि विवेक प्रयोग गरेर क्षेत्रको सुनिश्चित निकास खोज्ने, चितवनका मतदाताको यही निर्णयले यसपटकको नतिजालाई उलट पुलट पार्न सक्ने सम्भावना बढी देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।